होइन, अब बलात्कारदेखि लिएर सारा कुरा निर्मला पन्तदेखिको त सबै कुरा गरौँला गरौँला जस्तो कुरोमा मात्रै भयो, काममा केही देखिएन। आज तपाईँको कम्तीमा पनि निर्भीक तामाङको विषयमा अहिले सेलाइ पनि सकेको हुनाले, कसैले वास्ता व्यस्तै नगरेको हुनाले र उसका अभिभावकहरू पनि काठमाडौँमा आएर मिडियाको शरणमा परेर प्रहरीदेखि लिएर सारालाई हारगुहार गर्दा पनि यो अवस्था अलिकति सेलाएको हुनाले अब यो अलिकति चित्तै दुखेर चाहिँ यस्तो घटनाहरूले अरूहरूले पनि अलिकति ठाउँ पाउला, यस्तो खोजी नहोला भन्नको लागि फेरि अहिले एकचोटि आम जनताको माझमा चाहिँ यसलाई जानकारी गराउँ भन्ने उद्देश्यका साथ मैले बोल्न खोजेको हुँ। तर अब एउटा कुरो चाहिँ के भन्दाखेरि हराएको हराइ हुने, हिँडेको हिँडै हुने, बेपत्ता भएको बेपत्तै हुने, कसैले खोजी नीति नगर्ने, राजनीतिको यत्रो अङ्ग मानव अधिकारदेखि लिएर दुनियाँ अधिकारवादीहरूदेखि लिएर कसैले पनि यस्ता अनैतिक कार्यको चाहिँ खोजी नीति नगरेकोमा चाहिँ म अलिकति यसमा चिन्तितै छु।
हिजो निर्भीक तामाङको बुवा आमाले जब काठमाडौँ आएर प्रेस मिट गर्नुभयो त्यसपछिबाट त यो घटना झन् सामसुम पारियो। कतै यो मिडियाले पनि अलिकति वास्ता बेवास्ता गरेका हो कि जस्तो लाग्छ कि लाग्दैन?
होइन, मिडियादेखि लिएर सबले हिजो सबैले उ गरेका हौँ, त्यही अहिले सबैले व्यवस्था गरेर सबै मौन बसेर सबैले केही नै थाहा नपाए जस्तो गरेर चरो मुसो कसैले चाहिँचुइ नै नगरेको हुनाले मलाई पनि अलिकति धेरै नै हदै भयो। यो विषय नै ठुलो मान्न खोजेको मात्रै नभए यस्ता त कति छन् कति छन्, तर पनि यस्तो कुराले त अलिकति अन्त्य पाउनु पर्ने ठाउँ झन् मौलाएको जस्तो कसैले पनि यत्रो निकायमा सबै चुपचाप बस्ने, मिडियाहरूले पनि हिजो त अलिअलि खोजी नीति गरेको आज चाहिँ फेरि त्यो पनि कम भएर जाने, यो कारणले नि अलिकति बिउजाइदिउँ, अलिकति झस्काइदिउँ, यो विषयमा अलिकति सबलाई फेरि रोकेर जागा गराइदिउँ। हाम्रो अलि प्रशासनदेखि लिएर सबले पनि यो दुनियाँ कुराको लन्तनतिर लागेर अब यो बर्खा त अहिले अब बाढी पहिरोदेखि लागेर चाहिँ भुलेको हो कि, र एक फेर आम मिडियाबाट पनि एक फेर सबैलाई सजग गराइदिउँ, जागा गराइदिउँ, जानकारी गराइदिउँ भन्नको लागि मलाई यो तपाईँलाई दुई चारवटा कुरा भन्न मन लागेको।
धरानका मेयर हर्क साम्पाङ जो जनताले निकै आश गरेका मेयर हुन्, उहाँले पनि झन्डै 4 महिनापछि मात्र निर्भीकको खोजी गर्ने अगाडि बढे, अर्थात् चुनाव उपचुनाव सकिसकेपछि अनि त्यहाँबाट निर्वाचन जितेर आइसकेका सुभाष नेम्वाङका छोरा